मधेसमा एडभान्समा पिसी लिन थालिसक्यो। कसले लिन्छ, कसरी लिन्छ त्यो सबैलाई थाहा छ, तर कारवाही हुँदैन। किनकि महालेखा परीक्षकहरू परीक्षक कार्यालयको प्रतिनिधि जाँदाखेरि पनि उहाँहरूको लागि पनि बजेट छुट्याइएको हुन्छ। त्यहाँको बजेटको आकार अनुसार उहाँहरूलाई इन्टरटेन गर्नको लागि बजेट छुट्याइएको हुन्छ। हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस् तपाईँहरू, कहाँ छ, कसरी हुन्छ, म तपाईँहरूलाई प्रस्तुत गरेर देखाइदिन्छु। यदि हुँदैन भन्ने भन्नुहुन्छ भने मलाई च्यालेन्ज गर्नुहोस्, कसरी हुन्छ भनेर म प्रमाणित गरेर देखाइदिन्छु। हामीले माफी माग्नु पर्ने होइन र अब सबैसँग कि हामीले केही गर्न सकिरहेका छैनौँ भनेर, होइन। यो तथ्याङ्कहरू देखाएर हामीले कसलाई प्रभावित, कसलाई इम्प्रेस पार्न खोजेको त्यो चाहिँ थाहा छैन, तर कमजोरी त हाम्रै हो नि। टेरामक्सको बारेमा ठुल्ठुलो कुरा गऱ्यौँ, अध्ययन गऱ्यौँ, त्यो रिपोर्ट कहाँ छ थाहा छैन र त्यसको मन्थली अपडेट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई सार्वजनिक लेखा समितिलाई दिनुपर्ने हो, त्यो अपडेट कहाँ गयो त्यो पनि थाहा छैन हामीलाई। हामीले प्रति घन्टा बेरोजु नै 3 करोड रुपियाँभन्दा धेरै थपिरहेको अभ्यासमा छौँ हामी। यसो परिकल्पना गरौँ त एक घन्टामा 3 करोड रुपियाँभन्दा धेरै बेरोजु थपिँदै गर्दा हामी के काम गर्दैछौँ भन्ने कुरा हामीले आफैलाई पहिला प्रश्न सोध्नुपर्छ। योभन्दा अगाडि लगभग 18 महिना, 17-18 महिना पहिला प्रतिनिधि सभा सदस्यको रूपमा यहाँ आए, 4-5 महिना ढिलो भयो हाम्रो बैठक बस्न। आउँदै गर्दा यो बेरुजुको सङ्ख्या हेर्दै गर्दा यसलाई नियन्त्रण गर्नलाई हामीले के कति काम गर्न सक्छौँ भनेर एउटा जोस थियो। तर आज म भर्खरै मेरा मित्र माननीय हरिजीसँग सल्लाह गर्दै थिएँ कि हामीले माफी माग्नु पर्ने होइन र अब सबैसँग कि हामीले केही गर्न सकिरहेका छैनौँ भनेर, होइन। यो तथ्याङ्कहरू देखाएर हामीले कसलाई प्रभावित, कसलाई इम्प्रेस पार्न खोजेको त्यो चाहिँ थाहा छैन, तर कमजोरी त हाम्रै हो नि। टेरामक्सको बारेमा ठुल्ठुलो कुरा गऱ्यौँ, अध्ययन गऱ्यौँ, त्यो रिपोर्ट कहाँ छ थाहा छैन र त्यसको मन्थली अपडेट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई सार्वजनिक लेखा समितिलाई दिनुपर्ने हो, त्यो अपडेट कहाँ गयो त्यो पनि थाहा छैन हामीलाई। त्यसमा हामीले कहाँ प्रश्न सोधिरहेको छौँ त्यो पनि थाहा छैन। यसमा मैले ब्रिटिस पार्लियामेन्टको एउटा अभ्यासको प्रस्ताव गत वर्ष गरेको थिएँ कि हाम्रो जस्तै 10% पेस्की, 25% फर्छ्यौट गर्नुपर्ने र 65% नियमन गर्नुपर्ने, त्यसलाई ब्रिटिस पार्लियामेन्टमा 60 डेजको अल्टिमेटम दिइन्छ। यति दिनभित्र तपाईँले यो अपडेट गर्न आउनुहोस्, यसको फर्छ्यौट गर्नुहोस्, नत्र तपाईँको पासपोर्ट होल्ड गरिदिन्छौँ भनेर दिन्छ। हाम्रा कतिजनाले कसरी कहाँ अपचलन गर्छन्, गरिरहेका छन् हामीलाई थाहा नभएको होइन, तर हामी हेल्पलेस छौँ कि नियन्त्रण गर्नै सक्दैनौँ, किनकि हामी कठोर हुन जान्दैनौँ, हामी निर्दयी भइराखेको छौँ, हामी निरीह भइराखेको छौँ। हामीलाई हामीसँग भएको अख्तियारी प्रयोग गरेर कठोर हुन र यो तथ्याङ्कहरूलाई अलिक कम गर्न हामीले जानिरहेका छैनौँ। माननीय अमरेश सिंहज्यूले भन्नुभएको जस्तै मधेसमा एडभान्समा पिसी लिन थालिसक्यो। कसले लिन्छ, कसरी लिन्छ त्यो सबैलाई थाहा छ, तर कारवाही हुँदैन। किनकि महालेखा परीक्षकहरू परीक्षक कार्यालयको प्रतिनिधि जाँदाखेरि पनि उहाँहरूको लागि पनि बजेट छुट्याइएको हुन्छ। त्यहाँको बजेटको आकार अनुसार उहाँहरूलाई इन्टरटेन गर्नको लागि बजेट छुट्याइएको हुन्छ। हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस् तपाईँहरू, कहाँ छ, कसरी हुन्छ, म तपाईँहरूलाई प्रस्तुत गरेर देखाइदिन्छु। यदि हुँदैन भन्ने भन्नुहुन्छ भने मलाई च्यालेन्ज गर्नुहोस्, कसरी हुन्छ भनेर म प्रमाणित गरेर देखाइदिन्छु। त्यो भइराखेको छ। म आफै पनि केही वर्ष नेपाल भ्रमण वर्षको प्रदेश संयोजकको रूपमा माननीय योगेश भट्टराईजी मन्त्री हुँदाखेरि बसेको छु र भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ मैले एकदमै स्पष्ट रूपमा देखेको छु, तर निरीह भएर फर्किएँ किनकि केही पनि हुँदैन रहेछ। त्यसैले मेरो अनुरोध, यो तथ्याङ्कहरू हेरेर हामीले यसमा यो अङ्कहरू बढ्दै गरेको हेरेर कहिलेसम्म निरीह भइरहने? प्रति नागरिक 40,565 35 पुगिसक्दै गर्दाखेरि गत वर्षको तुलनामा 23% बढिसक्दाखेरि 11 खर्ब 83 अर्ब 65 करोड रुपियाँ पुगिसक्दाखेरि प्रतिदिन प्रति घन्टा 3 करोडको बेरोजु थपिरहँदै गर्दाखेरि पनि हामी यो यसरी एनुअल रिपोर्ट हेरेर अरूभन्दा अगाडि मैले थाहा पाएँ भनेर मक्ख पर्ने बाहेक त केही पनि देख्दिनँ म।
यसमा नियन्त्रण गर्ने प्रयास गरौँ। अलि समितिको तर्फबाट, महालेखा परीक्षकको कार्यालयबाट अलिक कठोरता अपनाउने हो कि भन्ने मेरो अनुरोध हो। धन्यवाद।